मोरङको सबैभन्दा ठुलो कलेज होला हैन? मोरङभित्रको। ए, पूर्वाञ्चलकै ठुलो हो। आम्मा, विद्यार्थी त आम्मा धेरै हुन्छ नि यहाँ नि, 5-6 हजार। उहाँको चाहिँ आँखा कमजोर हो अलिक। ए
ओर्लेर बस्नु न हौ भोलि।
होइन, यो ब्याग भारी छ कि थोरै, त्यही भएर।
सबै सामानहरू चाहिँ बोकी बोकी हिँड्नुहुन्छ?
हजुर।
यस्तै सामानहरू
अर्डर मात्रै होला।
यो चाहिँ हाम्रो अर्डर पुऱ्याउने मात्र हो कि, एउटा हुलाक कार्यालयबाट चाहिँ आएको हो। बाटो चाहिँ एकदम A1 किसिमको छ, पिचै पिच छ। लास्ट हिलोमा त बर्खामा त लास्टै गाह्रो हुन्छ यो बाटोमा। हेलो एन्ड नमस्ते, गुड मर्निङ, शुभ प्रभात सबैजनालाई। आजको मौसमको हाल पनि ठिक छैन। हिजोदेखि बेलुकादेखि पानी परिरहेछ, अहिले पनि पानी परिरहेछ। बाटो हिलो हिलो, यो टाइममा चाहिँ हिलो बाटोमा चाहिँ काम गर्न गाह्रो हुन्छ। सामान आइसकेको छ, रेडी भइरहेछ। सरले ट्याली हान्दै हुनुहुन्छ। सो ट्याली हान्दै हो। यहाँ पनि प्याकेजिङमा मस्त हुनुहुन्छ। खोइ सर यता। अब भ्लग स्टार्ट भइसकेको छ। अहिले चाहिँ हामी छौँ नगरपालिका साइडतिर, यतैतिर कस्टमरले भन्नुभएको थियो, यहाँदेखि चाहिँ पूर्व जाने बाटोतिर। 1760 रहेछ हजुरको। हस् हुन्छ म्याम, thank you, order गर्दै गर्नु होला। म्याम हजुर हो क्युआर कि क्यास? हजुर। हजुरको साइन हानिदिनुहोस् न। त्यही हजुर। 3150, 3150। हस् हुन्छ म्याम, thank you, order गर्दै गर्नु होला। नेक्स्ट कस्टमर हुनुहुन्छ हरैचा मोड रोड नम्बर 3बाट। यहाँ चाहिँ एकदम सर्टकट बाटो छ क्या विराट चोकमा। नगरपालिकादेखि ठ्याक्कै यो टाइल लागेको बाटो भयो भने हरैचा मोड निस्किहालिन्छ, कलेज जाने रोड निस्किहालिन्छ। बाटोमा यस्तो यस्तो सुकाएर राख्छ हौ टेन्ट हाउसवालाले। रोड नम्बर 1। हजुर है म्याम, हजुर के नाम थियो हजुरको? अनलाइन कि क्यास हो म्याम? अनलाइन गरिदिनु हो। सिग्नेचर हजुर, कस्टमर सिग्नेचर
सिग्नेचर यहीँनिर?
हजुर। अँ, हातैले गर्दा भइहाल्छ।
कस्तो कस्तो आएको।
हजुर, अहिले अपग्रेड छ सिस्टम। हस् ma'am, thank you so much for order गर्दै गर्नु होला। गाह्रो छ है कलेजमा काम गर्न। बिहान कतिखेर हजुरको ड्युटी हो?
बिहान 5 बजे।
5देखि 7?
5 बजीबाट 1 बजे।
एक
1 बजे म आएको।
ए पालै पिलो हुन्छ है।
राति पनि नाइट ड्युटी पनि हुन्छ?
राति हुन्छ नि, चेन्ज डे र नाइटको पनि बस्नु हामी।
गाह्रो हुन्छ है हजुरहरूलाई पनि निकै।
हामी त बानी परेको मान्छे हामीलाई
होइन, त्यही पनि गाह्रो हुन्छ नि।
हुँदैन गाह्रो, बानी परिरहेको छ।
हजुर, कलेजमा पनि खाजा लान पाइन्छ कलेजभित्रै?
इच्छा हुनेहरूले चाहिँ यसो बाहिरबाट ल्याएर खान्छ नि, भित्र पनि छ क्यान्टिन, भित्रबाट पनि भित्रै छ नि यो क्यान्टिन ठुलो।
ए भित्रैतिर? ए
पैसा लाने कसै कसैले बाहिरबाट यसो।
हजुर हजुर। यो त उयो हाम्रो मोरङको सबैभन्दा ठुलो कलेज होला होइन, मोरङभित्रको? ए
पूर्वाञ्चलकै ठुलै पत्ता हो,
पूर्वाञ्चलकै ठुलो
ठुलै हो,
हो।
राम्रो छ, विद्यार्थी राम्रै हुन्छ नि, 5000 6000 5000।
आम्मा, विद्यार्थी त आम्मा धेरै आउँछ नि यहाँ नि, 5-6 हजार। हजुर हजुर सर।
आउनु व्यस्त थिएँ भनेको थिएँ।
ए ए
खै बिल त्यही हो, खै यसो बिल
हजुर, क्यास हो कि अनलाइन हो सर? यो चाहिँ हाम्रो चाहिँ उयो मात्रै बिल हाल्नु भएको छ,
के मात्रै
कुरियर बिल मात्रै हाँस्नु भएको छ।
कुरियर बिल पैसा देखिनु पऱ्यो नि त,
हजुर, यहाँ देखेको छ सिओडी एमाउन्ट लेखिरहेछ 2100।
अनि त्यो देखेर चाहिँ राख्नु पऱ्यो त,
हजुरको यो सबै डिटेल छ नि सर, बेच्ने कम्पनीको नाम, बेच्ने कम्पनीको नम्बर, हजुरको नाम, हजुरको नम्बर।
अनि राख्नुपर्छ नि त, यो खिचिन्छ त। यो बिल पठाइदिनु है भनेको थिएँ मैले, हुन्छ भन्थ्यो।
भित्र हाल्नुभएको होला नि त प्याकिङ गर्दाखेरि। हस् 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 सर, thank you sir, मगाउँदै गर्नु होला। हस्, thank you sir. हजुर, सामान हो अनलाइनबाट सर, जे पनि हुनसक्छ सर, हामीलाई पनि थाहा हुँदैन।
कहाँबाट ल्याउनु इटाली?
हाम्रो यहीँ विराट चोक हो, सिपिएनबाट 2 घर पूर्व।
विराट
हजुर, हामी चाहिँ यता हुलाकी मात्र हो क्या सर, हुलाक कार्यालय।
हो र?
हजुर सर।
के जे पनि ल्याउनुहुन्छ सामान?
हजुर, अब पठाउने जति चाहिँ बोकेर हिँड्नु पऱ्यो। हस् सर। यो चाहिँ हाम्रो पूर्वकै सबैभन्दा ठुलो कलेज, सुकुना कलेज। ओके, यहाँदेखि अब लागौँ। अलरेडी कस्टमरले लास्टै ढिलो गरिदिइसक्नु भएको छ। अघि नै बस्दा बस्दा उहाँ अब स्कुलको पनि कति प्रक्रिया होला त्यो कुरा गरेर मात्र पैसा दिनुभयो मलाई। एकछिन 5-10 मिनट होल्डमा राख्नुभयो। म्याम हजुर हो? ए अघिदेखि पर्खिरहनु भएको रहेछ, त्यहाँ अलिकति ढिलो गरिदिनु भयो कि सुकुना कलेजमा, त्यही भएर चाहिँ लेट भइयो।
त्यहाँदेखि पनि तपाईँहरू सामान डेलिभरी गरिदिनुहुन्छ नि होइन?
हजुर, हजुरले पनि पठाउनु भने यो साझा हो क्या, मतलब सबैले पठाउनु सक्नुहुन्छ यहाँदेखि हाम्रोबाट चाहिँ।
म पठाउनु पर्ने चाहिँ आज, अब भोलि प्याकिङ गरेर पठाउनु पर्ने छ, भोलि यता निस्किनु हुँदैन त।
ए यो चाहिँ तपाईँले के गर्नुपर्छ भने कि हाम्रै उयोमा आउनुपर्छ, अफिसमा आउनुपर्छ। अफिसमा आयो अरे हजुरले नागरिकता बोकेर आउनु, अनि त्यहाँनिर कति केजी हो वेट अनुसार चाहिँ सामान पठाउनु मिल्छ हजुरले।
यो कति केजी पठाइदिनु भएको छ?
यो चाहिँ हामीलाई पनि अनुमानै हुँदैन हजुर।
1 केजी भनेको थिएँ, फेरि बट्टा त धेरै छ।
हजुर यसो साइन हानिदिनुहोस् न, यसो कोरकार गर्दा पनि भइहाल्छ।
के गर्नु यसो गरेर?
के गर्नु, नयाँ जमाना छ, गाह्रो छ।
तर यो चाहिँ कति कति होला नि 1 केजी भने के भरे 1 केजीकै पैसा रेडी गरेको छु, पैसा नि तपाईँलाई नै दिनु भनेको।
पैसा उहाँले कति 3500 पो त।
3500।
हजुर, यहाँ चाहिँ देख्नु भएको रहेन कि हुन्छ।
यहाँ गर्नु
हस् हस्, thank you, धन्यवाद, मगाउँदै गर्नु होला। हस्
ए तपाईँलाई नै दिनु भनेको। ल कल गर्नुपर्छ कि एकचोटि?
हजुर, पर्दैन, उतातिर थाहा भइसक्छ। यहाँ हाम्रो तपाईँको साइन हान्नुको अर्थ भनेको उतातिर अब थाहा पाइसक्छ क्या, आइसकेछ भनेर।
ए ए ल ल।
हस्, धन्यवाद, मगाउँदै गर्नु होला।
अनि के अरे भनेपछि हामीले सामान चाहिँ तपाईँहरूकोमा पुऱ्याउनु पर्यो अनि जान्छ।
हजुर हजुर, हजुरले फर्म भर्नुपर्ने हुन्छ कि त्यहाँ के के प्रोसेस हुन्छ त्यही प्रक्रिया पुरा गरेर मात्रै जान्छ सामान। सिद्धार्थ स्कुल खोर्सानी चोक। आउँदै आउँदै हुनुहुन्छ कस्टमर, यहीँ हुनुहुँदो रहेछ कि, आउँदैछु भन्नुहुन्छ।
अफलाइन हो क्या हो?
हजुर।
अफलाइन हो।
ए होइन, यो चाहिँ
ए पुरै जिपिएस ट्र्याकको।
होइन, यो भ्लगको लागि हो कि युट्युबको लागि हो कि, त्यसैको लागि हो। एकछिन म्याम, हजुरको सिग्नेचर गर्नुपर्ने हुन्छ कि, साइन हानिदिनुहोस् न हजुर, कस्टमर सिग्नेचर लेखेको छ नि त्यहाँनिर
भयो। हजुर, कहाँ? यहाँ साइन here भनेको ठाउँमा?
बक्समा। हजुर हजुर हजुर, कोरिन्छ हातले, कोरिन्छ, नडराउनु न।
हँ? ल, यस्तो भयो त अनि भयो।
हस् हुन्छ म्याम, thank you, order गर्दै गर्नु होला म्याम। हस् म्याम, thank you, मगाउँदै गर्नु होला। नेक्स्ट कस्टमर हुनुहुन्छ हाम्रो बजारबाट। आज बजार पनि लागिरहेको रहेछ, गाह्रो भयो त बजारमा, लास्टै गाह्रो हुन्छ काम, बाइक छिराउन यो बजारमा लास्टै गाह्रो हुन्छ हौ बाइक छिराउन। हेलो, म आइसकेँ त यो माछा काट्ने ठाउँतिर। हजुर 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 हजुर, कता पूर्वतिर? ल आउँदैछु पूर्वतिर, आउँदैछु पूर्वतिर। हजुरको 2350 रुपियाँ मात्रै रहेछ म्याम। हजुर
क्युआर पनि हो?
हस्
चार्ज पनि हो?
हजुर
2200 भन्नु
हजुर हजुर हजुर, हुन्छ म्याम, आइसक्यो।
हजुर।
हस्, thank you, order गर्दै गर्नु होला म्याम। यहाँको बाटो चाहिँ लास्टै बिग्रेको छ है, हिल्लै हिलो, खाडाङ खुडुङ। अब कहिलेसम्म बनाइसक्छ? माथि पुल चाहिँ बनाइसक्यो, निर्माण कार्य पुलको भइसक्यो, तर अझै बाँकी छ बनाउनु। बाटो पनि बिजोग लाग्छ। हजुर सिग्नेचर हान्नुपर्छ तपाईँ। हस् हुन्छ sir, thank you. Finally customer चाहिँ यहाँ हुनुहुँदो रहेछ। सर हजुर हो?
अनलाइन गर्नुपर्ने हुन्छ नि, यहाँ नेट छैन, घरमा पनि जान सक्नुहुन्छ।
ए गाह्रो रहेछ त हजुरको त बाटै छैन त यहाँनिर।
होइन, गाडी त्यहाँ छोडेर सट्ट जाँदा नि भइहाल्छ नि, हुँदैन र।
अब यहाँदेखि जाने बाटै छैन, कस्टमर घर उतातिर रहेछ, घुमेर आउनुपर्छ अरे। एक राउन्ड लगाएर अनि त्यसपछि पुगिन्छ त्यो ठाउँ। गाह्रो पर्छ, कुनै कुनै सिचुएसन यस्तै परिदिन्छ। उहाँले फेरि उहाँको आँखा फेरि हल्का कमजोर पनि रहेछ, घरतिरै ल्याइदिनु त भनेर रिक्वेस्ट गरिदिनु भयो। अब कुन बाटो चाहिँ भन्नु थाहा छैन, यही बाटो होला सायद। आम्मा खोला किनारको बाटो, त्यो बाटो पनि यार। सर कता हो?
आमामामामा, बाटोको हालत त।
वडा कार्यालय आइपुग्नु भएको छ ठ्याक्कै।
हजुर हजुर।
सामानहरू।
ल अलिकति चाँडो गरिदिनु होला है हजुर। सामान उतादेखि हेर्न सक्नुहुन्छ भनेर पनि हजुरलाई पर्मिसन दिइसक्नुभयो।
हेर्नु त परेको नि हौ, मोमो बनाउने जस्तै फँसियो भने त।
तपाईँ चाहिँ घर कहाँ हो?
मेरो इटरी हो।
ए हो।
हजुर।
मोमो बनाउनेमा यस्तो मजाले फसायो नि।
ए।
उहाँको चाहिँ आँखा कमजोर हो अलिक। ए।
ओर्लिदेखि ओर्लिनु।
ओर्लेर बस्नु न हौ भोलि।
होइन, यो ब्याग भारी छ कि थोरै, त्यही भएर।
सबै सामानहरू चाहिँ बोकी बोकी हिँड्नुहुन्छ?
हजुर।
यस्तै सामानहरू नै।
अर्डर मात्रै होला होइन?
यो चाहिँ हाम्रो अर्डर पुऱ्याउने मात्र हो कि, एउटा हुलाक कार्यालयबाट चाहिँ आएको हो। हजुर, यसो हेर्नुहोस् त, हजुरले देखेको जस्तो आयो कि आएन?
अस्मिता, अहिले भोलि पर्सि।
ओहो, अनि हाइड्रो पोते भन्नुहुन्थ्यो त हौ।
हजुर।
यो त गोलो छ त हौ भाइ, पोते त अनि।
अब त्यो चाहिँ हामीलाई थाहा भएन के अर्डर गर्नुभएको, कस्तो अर्डर गर्नुभएको भनेर।
यो केही अब जस ग्यारेन्टी अब उही बुझ्नुपर्छ होला नि नि।
हजुर हजुर, हामीलाई त यो भनेर हजुरले अलिकति कामै छैन कि हजुरको।
अब यो मैले कल गर्दा चाहिँ एउटा नम्बर चाहिँ ओरिजिनल नम्बर चाहियो नि त, यो कसलाई कल गर्ने?
अनि त्यहीँ छ त ऊ बट्टामा।
हजुर, यो बट्टामा दुईवटा नम्बर छ कि,
ए, यसमै गर्दा हुन्छ होइन?
होइन, यो अब साट्नु ओर्नु पर्यो, यो हुन्छ नि त यसमा साट्ने।
साट्नको लागि नै त्यहाँ नम्बर छ कि दुईवटा। हजुरले त्यो वाइट प्याकेटको बिल
यो अब अलिक उयो हुँदै गएपछि साट्छु है भनेर।
यो क्युआरबाट हाल्ने हो पैसा चाहिँ होइन?
पोते चाहिँ तर उसमा चाहिँ अर्कै देखेको छ होइन, म ल्याएको चाहिँ अर्कै आउँदो
ए
पोतेमा चाहिँ अलिकति
रहेछ। पोते चाहिँ
यो कति हाल्नु पर्यो मैले?
हजुरले 2100 हालिदिनु पऱ्यो।
तलतिर चाहिँ मसिनो खाले टाइपको पोते थियो,
ए
हाइड्रो पोते थियो मेरोमा अर्कै खालको, तर
अनि यहाँ चाहिँ दाना दाना भएको छ नि त,
त्यसै भन्दै हुनु भन्न चाहिँ।
राम्रो चाहिँ राम्रै, यो पनि उयो हुन्छ कि, तर यो चाहिँ त्यो खालको पोते चाहिँ परेन, यो मसिनो खालको मोटे दाना जस्तै पर्यो।
त्यहाँ लाम्चे खाले थियो अस्ति देखाएको।
गोलो चाहिँ गोलै थियो, तर हाइड्रो पोतेमा थियो क्या, पोतेमै चाहिँ थियो। यो चाहिँ अब
मसिनो छ नि त पोते पनि।
जस्तै भएन क्या यो चाहिँ।
क्युआर दिनुहोस् त।
हस्, हुन्छ
क्युआर नै
पोते भन्ने त्यस्तो पो हुन्छ त।
खोइ त।
लगा त हालिहाल बनाएर
खै दिनुहोस् त एकबार।
ए चौने रहेछ।
एकछिन हो, भोलि पर्सि चारनी सामान।
हजुरको आफै आउँछ होला, पिन नम्बर मात्रै जानुपर्छ।
हुन्छ।
2100 भनेरै आउँछ है हजुर।
त्यो चाहिँ फ्रीमा आएको।
यो चाहिँ अफर भन्नु त गाह्रो हुन्छ भन्नु त।
हो, यो सिस्टम चाहिँ खत्रै लाग्यो मलाई पनि फेरि। कसरी हुन्छ यो चाहिँ?
भएन अझ।
यो हामी ब्याङ्कसँग डाइरेक्ट उयो हुन्छ कि कन्ट्याक्ट हुन्छ, उहाँले नि क्युआर बनाइदिनुहुन्छ क्या यसरी।
ए
हस्, हजुरको यसो साइन पनि हानिदिनुहोस् न, साइन पनि चाहियो कि
साइन कहाँनिर?
यहाँनिर।
यहाँ?
हजुर, यसो कोरकार गर्दा पनि भइहाल्छ, यो चाहिँ एउटा फर्मालिटी मात्र हो कि, त्यही मात्र पुरा गरेको। हस्, हुन्छ, धन्यवाद, मगाउँदै गर्नु होला।
पस्यो नि पैसा।
हजुर, गइसक्यो उतातिर।
यो अब मगाउने पनि एउटा नाम होला नि त, धेरैजनाले हालेको हुन्छ।
यो
कुन नामको चाहिँ हो यो चाहिँ? यो
कुन नामको बट्टामा सब लेखेको छ क्या।
त्यहीँ छ त बट्टा सबैले। एड्रेस सबै हुन्छ त त्यहीँ हेर न।
सबै हुन्छ हौ। होइन, यो बट्टा भइसकेपछि यो हुन्छ, अब फोन नम्बरहरू भइहाल्छ होइन।
ल हस्, धन्यवाद, मगाउँदै गर्नु होला।
हुन्छ।
बाटो चाहिँ एकदम खत्रै रहेछ, गाह्रो छ।
बाटो अब यो मिसगिटी हालेको छैन कि।
ए हजुर हजुर, अलिक बाटो बनेपछि सहज हुन्छ होला। हजुर हजुर, बाटो चाहिँ एकदम A1 किसिमको छ, पिचै पिच छ। लास्ट हिलोमा त बर्खामा त लास्टै गाह्रो हुन्छ यो बाटोमा।
त्यो हिलै हिलो भाँसिने बाटो, चक्का चिप्लेको चिप्ले छ हिलोले गर्दाखेरि। बाटो त यस्तो खतम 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 रहेछ। कस्टमर चाहिँ हल्का आँखा नदेख्नु हुँदो रहेछ र उहाँले रिक्वेस्ट गर्नुभयो कि घरसम्म लगिदिनु, म खोलेर हेर्छु भन्नुहुन्थ्यो। अनि त्यसपछि घरसम्मै पुर्याइदिँदाखेरि उहाँ पनि लास्टै ह्याप्पी हुनुभयो र मलाई पनि खुसी लागिरहेछ उहाँलाई जे होस् यस्तो बाटोमा पनि घरसम्म पुर्याइदिन पाएँ। कहिलेकाहीँ यस्तो सिचुएसनमा पनि हामीले काम गर्दाखेरि खुसी नै लाग्छ। यहाँ छ खोला, खोला तर्नु भनेको छ। ए हजुर,
कति थोरै त 20 पिस भनेको थोरै छ त।
20 पिसै हाल्नुभएको होला म्याम। हजुरलाई के भएमा यहाँ नम्बर छँदैछ नि हजुर, यो दुईवटा नम्बर दिनुभएको छ नि, जुनैमा कल गर्नुभयो भने पनि भइहाल्छ।
खोइ रहर लाग्छ कुन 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 ल्याले लिसे 1500।
1500।
अँ
हस्, सिग्नेचर हानिदिनुहोस् त कस्टमर।
ए यहाँ
हजुर,
1500। खोइ कहाँनिर
कस्टमर सिग्नेचर
कहाँ हो?
हातैले। हजुर, यहाँ यो सेतो। हजुर
नाम लेख्नु कि कसो?
हजुर, भइसक्यो होला अब।
ए भइसक्यो।
हस्, thank you. हस्, thank you.
अब कति 20 पिस भनेको थिएँ, कति थोरै त।
अर्डर गर्दै गर्नु होला है। ए त्यही त, के भएन भने त्यही कल गर्नुहोस् न, भइहाल्छ नि।
कति पिस भनेर कहाँ लेखेको छ?
यो ओके, बाई बाई।
ल बाई बाई।
भ्लगमा आउँछ ल, भ्लगमा आउँछ ल यो। हेलो हेलो, हजुर भन्नुहोस् न। हजुरको कहाँ पऱ्यो म्याम? हजुर टाइम लाग्छ म्याम, टाइम लाग्छ, 6 बजेको टाइम दिएको थिएँ त। हजुर हजुर, हस्, म हस् कल गर्नेछु ल हजुरलाई। हस्,
कस्तो उज्यालो देखाइदियो होइन? आइफोन हो यो? अनि आइफोन हो।
आइफोन हो। Okay, thank you. हजुर यो लिनुहोस् त, धन्यवाद। पैसा भइसक्यो। यहीँ होइन यसो दालेको? हजुर हजुर, म सधैँ आइरहन्थेँ नि। हस्, यो इन्दिरा तामाङ म्यामको सामान आएको थियो कि, इन्दिरा तामाङ।
इन्दिरा तामाङ।
हजुर, सामान यहीँ छोडिदिनु, पैसा अनलाइनबाट म हालिदिन्छु भन्दै। दिप्ती फार्मेसी होइन, यहीँ भन्दै हुनुहुन्थ्यो।
के भन्नु?
हजुर, हामी चाहिँ अहिले गाउँतिर छिर्दैछौँ। भिलेजमा एउटा भाइब छ क्या, यहाँ विकास नभए पनि आत्मीयता एकदम हुन्छ। हस्, thank you, भइहाल्यो, यतिको चल्छ।
के लुगा
धन्यवाद, अर्डर गर्दै गर्नु होला।
म त मगाएको मगाएको गर्छु।
अनलाइन कि क्यास? क्यासै दिने हो म्याम?
नै
1000 रुपियाँ रहेछ हजुरको।
म त उयो के अरे कन्ठै भइसक्यो यहाँ।
होइन, तपाईँ मगाइराख्नुहुन्छ कि, त्यही भएर चाहिँ याद छ हामीलाई।
म त इटरदेखि आउने होला भनेको
हिटरदेखि आए पनि यतै पठाइदिने हो क्या, मृगौला भनेको हामीले पनि कभर गर्ने हो।
होइन, अस्ति इटरदेखि आएको भन्दै थियो। अस्ति चाहिँ मैले त सामान आएको, तर खासै लाइकको त लागेन, टेन्सन भएको।
दिन पनि यहाँसम्म आउँछ र आउँदैन होला यहाँसम्म त।
होइन, इटहरीमा इटहरीको हो भन्थ्यो। अनि पछि कहाँ ल्याइदिने भनेको, अनि यहाँ ल्याइदिने भनेको त्यो गोर्खेको मान्छे। आयो।
हस्।
आयो।
हस्, हुन्छ।
के भयो?
भिडियो गर्दैछु।
ए, यहाँ आइरहेछ।
उहाँ चाहिँ कस्टमर प्रायः नेपाल कानबाटै मगाउनुहुन्छ। उहाँ चाहिँ नेक्स्ट कस्टमर चाहिँ स्कुल पढ्नुहुन्छ, बेलुकाको समय मात्रै भ्याउनुहुन्छ, तर डेली ल्याइदिने चाहिँ मै हो। सर, क्युआर हो कि क्यास?
क्यास।
क्यासै दिने हो? ए, हुन्छ।
भ्लग बनाउँदै हिँड्नु है क्या?
हजुर, हजुर।
के हो तपाईँको च्यानलको नाम?
अहिले हो भन्दैछु नि सर। 1470 रहेछ हजुरको।
सो
1470। एकछिन ल, यो हजुरको होइन जस्तो लाग्यो पार्सल त।
त्यही त, मेरो होइन जस्तो लाग्यो मलाई पनि।
ए सरी, छोरी नाम चाहिँ हजुरको।
1400 त हो।
एकछिन ल सर, यहाँ चाहिँ रहेछ 1200, हजुर 1220 रुपियाँको चाहिँ रहेछ सर।
सेम सेम
हजुर।
त्यही त, म त ल 1400। हजुर
हजुर।
पैसै खुजुरा खुजुरा भएपछि कस्तो गाह्रो हुन्छ।
होइन, ठिकै छ सर, यस्तै हामीलाई फेरि काम लाग्छ नि।
20 रुपियाँ खुजुरै भइहाल्छ।
खोइदिनुहोस् त, मसँग छ होला सर चेन्ज।
कति भयो त्यहाँ?
हजुरले ए 1200 भनेपछि 30 रुपियाँ हजुरलाई रिटर्न गर्नु पऱ्यो है। हस्। हस्, thank you sir, मगाउँदै गर्नु होला।
हस्, च्यानल के हाल्छ भनिदिनु।
ए हुन्छ सर, अर्डर गर्दै गर्नु होला। Thank you नि।
नमस्ते।